आफ्नो कार्यकर्ता जोगाउनका निम्ति उहाँहरूले कथित जनयुद्ध गर्नुभयो हैन, आफूलाई एकदम दलितवादी भन्नुहुन्छ, दलित मुक्तिका निम्ति सङ्घर्ष गरेको भन्नुहुन्छ। त्यस पुष्ट कुराहरू, देश हित नहुने कतिपय कुराहरू यसभित्र देखिएको छ, मलाई पनि त्यो लाग्छ। त्यसकारण नेपाली कङ्ग्रेस आफ्नो नेतृत्वमा यो सम्झौता भयो, यसको बारेमा कसैले छलफल गर्न पाउँदैन हामी भन्दैनौँ। छलफल गरियोस्, यहाँ गलत कुरा छ भने यसलाई सच्याइयोस्, अथवा गलत कुरा सच्याउन खोज्दा परियोजना जान्छ भने गइरहोस्। सरकारले कार्यान्वयन सम्झौता किन गरेको? संसदबाट पास नभइकन कार्यान्वयन सम्झौता गर्न अधिकार सरकारलाई छ? अर्थमन्त्रीले गएर कार्यान्वयन सम्झौता किन गर्नुभयो? त्यसकारण यो सबै सरकारका कारणले भएको। होइन, मैले यस नो दुइटै भन्न सक्दिनँ, म तपाईँलाई प्रश्न भन्छु। तर त्यसको बारेमा छलफल गर्नुपर्ने विषयहरू धेरै आए। संसदमा लगेर पास गर्ने जुन त्यहाँ व्यवस्था गरियो त्यो राम्रो व्यवस्था भएको रहेछ। त्यो व्यवस्था भएको कारणले यति धेरै विषयहरू आए। यी
आन्दोलन दुई किसिमका आन्दोलन भइरहेछ। एउटा एमसीसी र नवराज विकको आन्दोलनले सडक तातिसकेको छ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ क्यामेरामा राष्ट्रिय स्तरको नेता जसले सधैँ देश र राष्ट्रको लागि चिन्तित हुनुभयो, राष्ट्रका लागि युवाले केही गर्नुपर्छ भनेर एउटा पार्टी एउटा संस्थामा विश्वास गर्दै जाँदा आफू आज गरिमय पदमा बसेर पनि सडकमा हुनुहुन्छ, मण्डलामा हुनुहुन्छ, राष्ट्रको लागि देशको लागि। सर्वप्रथम यहाँलाई स्वागत गर्छु।
धन्यवाद सर।
मेरो पहिलो प्रश्न त यहाँका भाषण सुन्दै जाँदा नवराज विकलाई न्याय पाऊँ भन्नुभयो, यसै विषयमा सदनमा पनि देखियो, तपाईँहरूले विरोध गरेको पनि देखियो, तर जुन सशक्त विरोध हुनुपर्ने जनार्दन शर्मासँग नेपाली काङ्ग्रेसले गरेको देखिँदैन। जनार्दन शर्मासँग काङ्ग्रेस डराएको हो या काङ्ग्रेसले अझै गर्न बाँकी छ?
भने यो कसैसँग डराउने कुरा हुँदैन। यो चाहिँ यो घटनाबाट थुप्रै पीडित हुनुभएको छ हैन, पीडकहरूलाई राज्यले संरक्षण गरिरहेको छ। यो बेलामा चाहिँ हामीले सशक्त ढङ्गबाट यो विषयहरू उठाउन सकेनौँ भने हाम्रो उत्तरदायी भूमिका देखिँदैन। त्यसैले उत्तरदायी भूमिका देखाउनका निम्ति हामीले संसदमा पनि यो विषयलाई प्रभावकारी ढङ्गले उठाउन सक्नुपर्छ र यो विषयलाई हामीले अब सडकसम्म ल्याउनुपर्छ। जस्तै हामी आज यो विषम परिस्थितिमा नै सडकमा आएका छौँ। त्यसैले सडकमा आएर दबाब नदिएसम्म सरकारले पीडकहरूलाई संरक्षण गर्ने जुन प्रयत्न गरेको छ त्यसलाई चाहिँ अझ त्यसले उसले घनीभूत ढङ्गबाट अगाडि लाने सङ्केतहरू देखिएको छ। त्यसैले अब हिजो जनयुद्ध गरेर तपाईँको चाहिँ दलित मुक्तिको मुद्दालाई हामीले उठाएका छौँ भन्नेहरूले आज चाहिँ दलितहरूमाथि दमन गर्ने, यस्तो नरसंहारकारी घटना गर्ने, मानव इतिहासमै कलङ्क लाग्ने घटना गर्नेहरूलाई जसरी संरक्षण गर्ने कोसिस गरिरहेका छन् उनीहरूलाई नङ्ग्याउन सक्नुपर्छ। उनीहरू नक्कली हुन्, त्यो मुद्दाहरूसँग उनीहरूको कुनै प्रतिबद्धता छैन भन्ने कुरा हामीले गर्न सक्नुपर्छ। र यो मेरो विचारमा सत्तापक्ष प्रतिपक्ष भएर विभाजित भएर यो मुद्दाका बारेमा हामीले बहस गर्न जरुरी छैन। देश एकै ठाउँमा हुनुपर्छ। जुन घटना रुकुम पश्चिममा भयो त्यो रुकुम पश्चिममा भएको घटना हामी सबै विरुद्धको घटना हो। त्यो मार्क्सवाद विरोधी घटना हो, त्यो बीपीवाद विरोधी घटना हो, त्यो कम्युनिस्ट विरोधी घटना हो, त्यो काङ्ग्रेस विरोधी घटना हो। त्यसैले त्यो घटनाका विरुद्ध हामी सब सङ्गठित भएर उठ्न सक्नुपर्छ। त्यस्तो गर्न सक्यौँ भने संविधानमा भएको तर समाजले स्वीकार नगरेको यो जुन खालको स्थिति छ यो अन्त्य हुन सक्छ।
सर, यहाँ सदन तताउने नेता राष्ट्रिय स्तरको नेता हो, तर आज मण्डलामा हुनुहुन्छ। यसै हिसाबले हेर्ने भने युवा नेताहरू बिश्वप्रकाश शर्मा र गगन थापा अझै हुनुहुन्छ। भोलिदेखि उहाँहरू पनि सडकमा आउने सम्भावना छ, मण्डलामा आउने सम्भावना छ।
अनि मैले भने नि हाम्रो काङ्ग्रेस पार्टीले यो विषयलाई विशेष ढङ्गबाट लिन्छ र यो विषयलाई चाहिँ जसरी विषयान्तर गर्न खोजिएको छ, गोलमटोल गर्न खोजिएको छ, ढाकछोप गर्न खोजिएको छ, त्यसो हुन कुनै पनि हालतमा कङ्ग्रेसले दिँदैन। त्यसैले कङ्ग्रेस सदनमा पनि यो विषयलाई सशक्त ढङ्गबाट उठाउँछ र आवश्यक परेको स्थितिमा सम्पूर्ण कङ्ग्रेस पार्टी नै सडकमा आउँछ।
सर, अर्को एउटा कुरा के रह्यो भने जसरी घटना बढ्दै गयो होइन, जनार्दन शर्मा जसको चाहिँ पार्टी नै के चिनियो भने सर्वहाराको पार्टी, दलितको पार्टी, दुखीको पार्टी, एकल महिलाको पार्टी भनेको आज प्रहरीले छानबिन गर्नुभन्दा 2-4 दिन अगाडि नै उहाँको अभिव्यक्ति आउँछ, जुन प्रशासनले पनि फाइन्ड आउट गरिसकेको छैन। उहाँ भन्नुहुन्छ आफै गयो, झाम फलानेर लडे, त्यो कुनै ठुलो कुरो होइन। के हो यो सर, यो सब?
होइन, त्यो चाहिँ उहाँहरू कति नक्कली हुनुहुँदो रहेछ भन्ने कुरा पुष्टि भयो। जब एउटा आफ्नो कार्यकर्ता जोगाउनका निम्ति उहाँहरूले कथित जनयुद्ध गर्नुभयो, होइन, आफूलाई एकदम दलितवादी भन्नुहुन्छ, दलित मुक्तिका निम्ति सङ्घर्ष गरेको भन्नुहुन्छ। त्यसैले त्यो पार्टीका मान्छेहरूले आज जुन रवैया देखाउनु भएको छ त्यसले चाहिँ नेपाली जनताका बिचमा उहाँहरूलाई निरन्तर रूपमा नङ्गाइरहेको छ।
तर जनताले जुन एक्सपेक्टेसन गरिरहेको थियो सदनमा उहाँको जसरी विरोध होला भन्ने थियो, उहाँ त आफै मैखासुर आफै चाहिँ हिरोवादी भएर निक्लिनु भयो नि, कसैको कुरा सुन्नु भएन। हामीले देखिरहेको थियौँ सभामुख मेरो बोल्ने अधिकार छ, म बोल्न पाउँछु, तर उहाँको भाषामा निकै अहम देखिन्थ्यो। यसलाई कसरी लिनु?
मतलब उहाँको मात्रै विषय होइन, सत्तारूढ पार्टी जुन छ नेकपा भन्ने पार्टी यो विषयमा प्रखर भएर आउनै सकेन। यो विषयलाई उहाँहरूले ढाकछोप गर्न चाहनुभयो, पीडकलाई संरक्षण गर्न चाहनुभयो। हेर्नुहोस् त अवस्था कस्तो छ, पीडितहरू न कानुन जान्दछन्, न कानुनमा उनीहरूको कुनै पहुँच छ, न प्रशासनमा पहुँच छ, न राजनीतिक दलमा पहुँच छ, न सत्तामा पहुँच छ। पीडितहरूको अवस्था यस्तो छ। पीडकहरू कस्तो छ, कानुनलाई पनि आफ्नो अनुकूल प्रयोग गर्न सक्नेछन्, प्रशासनमा प्रभाव छ, सत्तामा प्रभाव छ, होइन, तपाईँको उहाँहरू पार्टीबाट संरक्षित हुनुहुन्छ। यस्तो बेलामा पीडितहरूले कसरी न्याय पाउन सक्छन्? त्यसैले चाहिँ नेकपा भन्ने पार्टीले आफ्नो सैद्धान्तिक विषय जे हो त्योबाट विचलित भएको प्रश्न ढङ्गले देखिएको छ। मैले अघि नै पनि भने, यसलाई त संसदमा सङ्कल्प प्रस्ताव पास गरेर संविधान बनाउने मात्रै विषय महत्त्वपूर्ण होइन, संविधानमा लेखिएका विषयहरूलाई समाजले स्वीकार्ने विषय चाहिँ महत्त्वपूर्ण कुरा। त्यसैले हामी सबै मिलेर संविधानमा लेखिएका विषयहरूलाई समाजले स्वीकार्ने स्थिति निर्माण गर्न सक्नुपर्छ। समाजले स्वीकार्ने स्थिति निर्माण गर्नका निम्ति यो सरकार अथवा यो सत्ता दह्रोसँग खुट्टा टेक्ने जस्तो देखिएको छैन। त्यसैले हामीले दह्रोसँग खुट्टा टेक्ने, यो घटनाको सत्य तथ्य छानबिन गर्ने र दोषीलाई हदैसम्मको कारवाही गर्ने स्थिति निर्माण गर्नका निम्ति हामीले पेचिलो दबाब दिने गरी अगाडि बढ्छौँ।
सर, तपाईँ जुन भूमिमा हुनुहुन्छ, जुन मण्डलामा हुनुहुन्छ, यहाँ दुईटा नारा छन् एकैचोटि। एउटा छ नवराज विक भाइलाई न्याय पाउन्, अर्को छ एमसीसी। एमसीसी विषयमा स्वयं यहाँ र यहाँको पार्टीको धारणा के छ?
हेर्नुहोस्, यो एमसीसी को विषय चाहिँ एकदमै धेरै विवादास्पद बन्दै गयो, नयाँ नयाँ कुरा यसका बारेमा आउँदै गए। त्यसैले अब छलफल नगरिकन यो विषय त्यत्तिकै टुङ्गिन सक्दैन। त्यसैले यसका विषयमा जे कुराहरू उठेका छन् त्यो कुराहरूलाई प्रमाण र तथ्यका आधारमा कि त त्यसलाई चाहिँ पुष्टि गर्न सक्नु पर्यो राम्रो हो भनेर, त्यसलाई पुष्टि गर्न नसक्ने हो भने अपुष्ट कुराहरू, देश हित नहुने कतिपय कुराहरू यसभित्र देखिएको छ, मलाई पनि त्यो लाग्छ। त्यसकारण नेपाली कङ्ग्रेस आफ्नो नेतृत्वमा यो सम्झौता भयो, यसको बारेमा कसैले छलफल गर्न पाउँदैन हामी भन्दैनौँ। छलफल गरियोस्, यहाँ गलत कुरा छ भने यसलाई सच्याइयोस् अथवा गलत कुरा सच्याउन खोज्दा परियोजना जान्छ भने गइरहोस्। तर यो काम गर्ने कसले हो? यो काम गर्ने सरकारले हो। सरकारको मन्त्रीहरू कसैले यो राष्ट्रको पक्षमा छन् भन्छन्, कसैले यो राष्ट्रको विपक्षमा यो चाहिँ पुरै राष्ट्र हितमा छैन भन्छन्। परराष्ट्र मन्त्रीजी के गर्नुहुन्छ? मन्त्रीका हैसियतले बोल्दा एमसीसीको पक्षमा बोल्नुहुन्छ, पार्टीको नेताको हैसियतमा बोल्दा चाहिँ एमसीसी विरुद्ध बोल्नुहुन्छ। त्यसैले सरकारको यो दोक्ला चरित्रका कारणले यो परिस्थिति निर्माण भएको। सरकारले कार्यान्वयन सम्झौता किन गरेको? संसदबाट पास नभइकन कार्यान्वयन सम्झौता गर्न अधिकार सरकारलाई छ? अर्थमन्त्रीले गएर कार्यान्वयन सम्झौता किन गर्नुभयो? त्यसकारण यो सबै सरकारका कारणले भएको। त्यसैले सरकारले यसमाथि उठेका विषयहरूलाई के चित्तबुझ्दो ढङ्गबाट उसले भन्न सक्नु पर्यो, होइन भने यसलाई छलफल गर्नु पर्यो। अनि मलाई लाग्छ सत्तारूढ पार्टीभित्र एक थरी मान्छेहरूलाई जसरी पनि पास गर्ने, एक थरी मान्छेहरूलाई कुनै पनि हालतमा पास गर्ने होइन।
नेपाली काङ्ग्रेसको चाहिँ के छ सोच सर?
मैले भनौँ न, यो कार्यकारी भूमिकामा काङ्ग्रेस आज यो देशमा छैन। जुन भूमिकामा काङ्ग्रेस जति बेला थियो त्यो बेलामा काङ्ग्रेसकै नेतृत्वमा यो चाहिँ सम्झौता भएको, काङ्ग्रेसको नेतृत्वमा सम्झौता भएको कारणले यसका बारेमा छलफल गर्न मिल्दैन। यसमा गलत कुरा भए पनि पास गर्नुपर्छ, त्यो काङ्ग्रेसले भन्दैन। गलत कुरा छ भने छानबिन गरौँ, छलफल गरौँ, तर्क गरौँ, राष्ट्रको पक्षमा छैन भने त्यो एमसीसी नेपालमा आउनै पर्छ भन्नेमा हामी छैनौँ।
सर, यहाँ युवा नेता यहाँको कडा शब्द र जुन जनताले सोचे अनुसारको जुन शब्द बोल्दै हुनुहुन्छ, एप्रिसिएट त पक्कै पनि जनताबाट यहाँ युवा नेताकै रूपमा आउनुभयो र देखिनु पनि भयो। तर प्रश्न कहाँनिर उठ्छ भने एमसीसीको लागि सबैभन्दा पहिला एमसीसी पास गरौँ भनेर यहाँकै सभापतिज्यू, यहाँकै पार्टीको सभापतिज्यू शेरबहादुरज्यू र कमल थापाको बोली अग्रपन्थीमा देखियो। यहाँ यति गम्भीरपूर्वक, यति समझदारीपूर्वक यो शब्द निहाल्नुहुन्छ, सबैका लागि हाई हाई पक्कै पनि पछि कमेन्टमा देख्नुहुनेछ। तर यहाँको पार्टीको सभापति किन हरेकचोटि यस्ता खालका अलिकति अनमेच्योरिटी प्रश्न उत्तर लिएर
मतलब यसमा दुईटा विषय छ। उहाँ आफै प्रधानमन्त्री भएको बेलामा यो सम्झौता पास भएको कारणले यहाँ खोट देखियो भने त्यसको असर मलाई पनि पर्छ अथवा मैले गल्ती गरेको ठहरिन्छ। उहाँको आफ्नो बुझाइमा यहाँ कमजोरी छैन भन्ने भएको हुनसक्छ,
हुँदैन सर, यो 18 बुँदे।
होइन।
अब तर त्यो कुरा के हो भने मैले के भनिरहेको छु, कङ्ग्रेस पार्टी अथवा हाम्रै सभापतिले पनि यसका बारेमा छलफल हुन मिल्दैन, यो चाहिँ जस्तो छ त्यस्तै पुरै पास गर्नुपर्छ, यसमा चाहिँ मन्थन गर्न मिल्दैन भनेर उहाँले भन्नुभयो भने त्यो पक्षमा हामी पनि हुँदैनौँ। यसका बारेमा छलफल गरिनुपर्छ, आएका विषयहरूलाई निप्टारा गरिनुपर्छ। ती विषयहरू नेपालको पक्षमा छैनन्, नेपालको स्वाभिमानको विपक्षमा छन् भने चाहिँ त्यसलाई सच्याइनुपर्छ। त्यो कुरा मेरै सभापतिले गर्नुभयो भने पनि हामी नेपाली कङ्ग्रेसको तर्फबाट त्यो कुरा स्वीकार्न दिँदैनौँ।
सर, आफैले चाहिँ पढ्नु भएको छ कि छैन यो
होइन, मैले यस्तो भनेको छु, यो यसको बारेमा हामीहरू एकदम धेरै विभाजित छौँ। म चाहिँ बिच कतैतिर छु, कुनै कुनै कुराले मलाई पनि चाहिँ अलिकति दुविधामा पुर्याएको छ।
जस्तो?
मतलब त्यसमा तपाईँसँग अलि लामै गफ गर्नुपर्ने हुन्छ होइन। नेपालमा यसरी अनुदान सम्झौता गर्ने जुन प्रक्रिया छ त्यसलाई बदल्न जरुरी छ। यो एमसिसीको सन्दर्भमा मात्रै होइन, बीआरआईका प्रोजेक्टहरूमा पनि त्यस्तो भएको छ होइन। नेपालमा अरू विषयहरू जुन परियोजनाका नाममा के अरे अनुदानका नाममा भइरहेका छन् त्यो सबै करेक्सन गर्न जरुरी छ। हामी त माग्ने जस्तो भएर लिइरहेको जस्तो बुझियो। त्यसैले यो एमसिसीको सन्दर्भमा मात्रै होइन, समग्र हामीले अनुदान प्राप्त गर्ने सम्झौता जसरी गर्छौँ त्यो सम्झौतालाई भाषागत रूपमा करेक्सन गर्न जरुरी छ। त्यो सम्झौतालाई बुदागत रूपमा नेपालको पक्षमा हुने गरी, नेपालको स्वाभिमान कायम हुने गरी, दुई पक्षीय सम्झौता जस्तो बनाउने गरी त्यसलाई सच्याउन आवश्यक छ भन्ने मलाई लाग्छ।
सर, अन्तिम एउटा प्रश्न गर्न चाहेँ। यहाँको पार्टीमा तीनजना युवाहरू हुनुहुन्छ, उहाँहरूले धेरै प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यहाँ स्वयं हुनुहुन्छ, गगन थापाजी हुनुहुन्छ र बिश्वप्रकाश शर्माजी हुनुहुन्छ। र यो दुईटा सब्जेक्टलाई छोडेर म एउटा प्रश्न गर्न चाहेँ। यति चर्चित व्यक्तित्व, यति राष्ट्रप्रेमी भएको व्यक्तित्व भएको पार्टीमा बजारमा एक किसिमको हल्ला छ, सभामुखकै कारण, शेरबहादुरकै कारण काङ्ग्रेस सधैँ प्रतिपक्षमा हुने सम्भावना देखिन्छ। यसलाई राइट भन्नुहुन्छ या नकार्नुहुन्छ?
होइन, विषयवस्तुहरूमा प्रष्टता देखाएन भने, राष्ट्रको पक्षमा निर्णय गरेन भने अथवा समयमा कुनै पनि विषयलाई उठाउन सकेन भने त्यो पार्टीको भूमिका प्रभावकारी हुन सक्दैन। त्यसैले हामीले यो सबै कमजोरीहरू हटाएर कङ्ग्रेसलाई सबल, सशक्त र प्रभावकारी भूमिकामा लिएर जान प्रयत्न गरिरहेका छौँ। त्यसैले राष्ट्रका विषयहरूमा खुला ढङ्गले बहस गर्ने, आफ्नो विषयलाई प्रष्ट ढङ्गले प्रस्तुत गर्ने, कुनै अन्य स्वार्थ, राष्ट्रिय स्वार्थभन्दा बाह्य कुनै स्वार्थका आधारमा त्यो विषयका बारेमा दृष्टिकोण निर्माण नगर्ने, खालि राष्ट्रिय स्वार्थका बारेमा मात्रै केन्द्रित हुने। यो चाहिँ सीमा विवादका विषयमा पनि हामीले यही कुरा अँगालेको हो, एमसिसीका सन्दर्भमा पनि हामी यही कुरा अँगाल्छौँ। तर तपाईँले भनेको जस्तो नेपाली कङ्ग्रेसभित्र मैले जे भने त्यही निचोड निस्कन सकिरहेको छैन। तर यसको अर्थ हामी छलफल गरिरहेका छैनौँ भन्ने होइन, छलफल गरिरहेका छौँ। यसका प्रतिको बुझाइ फरक फरक छ। तर हामीले भनेको कुरा के हो भने मेरो विषय मेरै पार्टीको अरू कसैसँग मिलेन भने त्यसमा तथ्य प्रमाण का आधारमा त्यसलाई निष्कर्षमा लिएर जानु पर्यो। त्यसैले यो एमसिसीको सवालमा पनि यति धेरै विषयहरू आए, यी विषयहरूको निपटारा नगरिकन अगाडि जान सक्छ भन्ने मलाई लाग्दैन।
सर, जानुभन्दा अगाडि अन्तिममा एउटा शब्द, युवा नेता प्रदीप पौडेलको नजरमा एक शब्दमा एमसिसी यस ओर नो?
होइन, मैले यस नो दुइटै भन्न सक्दिनँ, म तपाईँलाई प्रश्न भन्छु। तर
काङ्ग्रेस।
त्यसको बारेमा छलफल गर्नुपर्ने विषयहरू धेरै आए। संसदमा लगेर पास गर्ने जुन त्यहाँ व्यवस्था गरियो त्यो राम्रो व्यवस्था भएको रहेछ। त्यो व्यवस्था भएको कारणले यति धेरै विषयहरू आए। यी विषयहरूको निपटारा नभइकन त्यो अगाडि बढ्नु हुँदैन।
धन्यवाद छ सर।